तब अय्यूबले जवाफ दिएर भने, कहिलेसम्म तिमीहरू मेरो प्राणलाई शोकित तुल्याउँछौ र आफ्ना वचनहरूले मलाई टुक्रा टुक्रा पार्छौ? यी 10 पल्ट तिमीहरूले मेरो निन्दा गर्यौ। तिमीहरू म प्रति कठोर बनेकोमा तिमीहरूलाई शर्म लाग्दैन? अनि मैले साँच्चै बिराएको भए तापनि मेरो भूल मसँगै रहन्छ। यदि साँच्चै तिमीहरू मेरो विरोधमा आफ्नो बढाइ गर्छौ र मेरो विरोधमा दोष देखाएर मेरो निन्दा गर्छौ भने अब यो जान, परमेश्वरले नै मलाई पछार्नु भएको हो र आफ्नो जालले मलाई चारैतिरबाट घेर्नु भएको हो। हेर, म अन्याय भन्दै कराउँछु, तर मेरो सुनिँदैन। म जोडले चिच्याउँछु, तर न्याय हुँदैन। म नाग्न नसकु भनेर उहाँले मेरो मार्ग बार्नु भएको छ अनि मेरा बाटाहरूमा उहाँले अन्धकार राख्नु भएको छ। उहाँले मबाट मेरो महिमा उतारिदिनु भएको छ र मेरो शिरबाट मुकुट हटाइदिनु भएको छ। उहाँले मलाई चारैतिरबाट तोड्नु भएको छ र म बितेँ, अनि उहाँले मेरो आशा एउटा रुख चाहिँ उखाल्नु भएको छ अनि उहाँले मेरो विरोधमा आफ्नो क्रोध दन्काउनु भएको छ। अनि उहाँले आफ्ना निम्ति मलाई आफ्ना शत्रुहरूमध्ये एउटा ठान्नु भएको छ। उहाँका फौजहरू एकसाथ आइलाग्छन्, मेरो विरोधमा आफ्नो बाटो खडा गर्छन् र मेरो वासस्थानको वरिपरि छाउनी हाल्छन्। उहाँले मेरा दाजुभाइहरूलाई मदेखि टाढा राख्नु भएको छ र मेरा चिनारोहरू मबाट बिल्कुलै बिराना भएका छन्। मेरा आफन्तहरूले मलाई त्यागेका छन् र परिचित साथीहरूले मलाई बिर्सेका छन्। मेरो घरमा बस्नेहरू र मेरा दासीहरूले मलाई बिराना ठान्छन्। तिनीहरूको दृष्टिमा म एउटा परदेशी भएको छु। मैले आफ्नो नोकरलाई बोलाएँ, तर त्यसले मलाई जवाफी दिएन। मैले आफ्नै मुखले त्यसलाई बिन्ती चढाएँ। मेरो सास मेरी पत्नीका निम्ति बिरानो भएको छ र मेरा बिन्तीहरू चाहिँ मेरी आमाका छोराछोरीहरूका निम्ति। मसिना केटाकेटीहरूले पनि मलाई तुच्छ ठाने। म उठेँ र तिनीहरूले मेरो विरोधमा बोले। मेरा सबै हितैषी साथीहरूले मलाई घृणा गरे अनि जसलाई मैले प्रेम गरेँ तिनीहरू मेरा विरोधमा उठे। मेरो हड्डी मेरो छाला र मेरो मासुमा टाँसिन्छ अनि म मेरो दाँतको छालासित उम्केँ। हे मेरा साथीहरू हो, मलाई टिठाओ, मलाई टिठाओ, किनकि परमेश्वरको हातले मलाई छोएको छ। तिमीहरूले किन मलाई परमेश्वरले झैँ सताउँछौ र किन मेरो मासुसँग सन्तुष्ट हुँदैनौ? मेरा शब्दहरू अहिले लेखिएका भए ता, ती एउटा पुस्तकमा छापिएको भए ता, ती सधैँका निम्ति चट्टानमा फलामको कलम र सिसाले खोपिएको भए ता, किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। अनि औँसाहरूले मेरा छालापछि यो शरीर नाश गरे तापनि उहाँलाई म आफैले देख्नेछु अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइन। मेरो अन्तस्करण मेरो छातीभित्र बिलेर गए तापनि, तर यस कुराको जरा ता ममा फेला पर्यो भनी जानेर तिमीहरूले भन्नुपर्थ्यो, हामी उसलाई किन सताउँछौँ? तरवारदेखि भयभीत होऊ, किनकि क्रोधले तरवारका दण्डहरू ल्याउँछ, जसद्वारा न्याय रहेछ भनी तिमीहरूले जान्न सक।